साथीहरु, के तपाई पनि एउटा भेरिफाइड बाइनान्स अकाउन्ट बनाउन चाहनुहुन्छ? यदि एउटा भेरिफाइड बाइनान्स अकाउन्ट बनाउन चाहनुहुन्छ भने सही ठाउँमा आउनुभएको छ। जस्तै तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ, यो भिडियोलाई हेरिसकेपछि तपाईले पनि एउटा भेरिफाइड बाइनान्स अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ कुनै पनि देशबाट है त। र साथीहरु, बाइनान्स अकाउन्ट बनाउन मात्रै ठुलो कुरो होइन, हामीले बाइनान्स अकाउन्टलाई बनाएर भेरिफाई गरिसकेपछि पनि बाइनान्स एपलाई चलाउन एकदमै जरुरत हुन्छ है त। किनभने हामीले त्यहाँनिर कसरी पैसा डिपोजिट गर्ने, त्यहाँबाट विथड्र गर्ने, त्यसको सम्पूर्ण कुराको ज्ञान पनि हामीसँग हुन जरुरी छ है त। सो त्यसै कारणले गर्दाखेरि यदि तपाई पनि बाइनान्स अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ, बाइनान्स एपलाई युज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई को कुनै पनि पार्टलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। नमस्कार, म किरण दुलाल, स्वागत छ साथीहरु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन, यदि भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि म यस्तै खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाई कहाँ पुगोस्। So let's get start the video. Okay साथीहरु, हामीले चाहिँ सहजै तरिकाले कसरी एउटा बाइनान्स अकाउन्टलाई क्रिएट गरेर भेरिफाई गर्न सक्छौँ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेका छौँ आफ्नो मोबाइलको स्क्रिनमा है त। यसको लागि एकदमै इजी छ साथीहरु। सिम्पली तपाईँले यहाँनिर डिस्क्रिप्सनमा जानु होला, जुन भिडियो हेरिरहनु भएको छ त्यो भिडियोको डिस्क्रिप्सनमा जानुहोस्। त्यसपछि तपाईँले यहाँनिर बाइनान्सको एउटा लिङ्क देख्न सक्नुहुन्छ, रजिस्टर लिङ्क, त्यो लिङ्कमा सिम्पली क्लिक गरिदिनु होला। ओके, र सिम्पली यो बाइनान्सको लिङ्कमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। क्रिएट your account भनेको छ र वेयर do you live भनेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्री एरिया अफ रेजिडेन्स छ, यो तपाईँको अलरेडी नेपाल आउँछ। यदि नेपाल आएन भने तपाईँले यहीँबाट चुज गर्न सक्नुहुन्छ है त। ओके, सिम्पली तपाईँले यसमा कन्फर्म गरिदिनु होला र कन्फर्म गरिसकेपछि तपाईँले you're invited to Binance भनेको छ, यो तपाईँलाई केही पनि गर्नु पर्दैन। सिम्पली तपाईँले यहाँनिर आफ्नो इमेल एड्रेस राख्नु होला र त्यसपछि तपाईँले यहाँनिर सिम्पली पासपोर्ट राख्नु होला है त। ओके साथीहरू, माथि चाहिँ तपाईँले आफ्नो जिमेल एड्रेस र तलतिर यहाँनिर पासपोर्ट राख्नु होला। पासपोर्ट चाहिँ तपाईँले यहाँनिर डिस्प्लेमा देखिरहनु भएको छ, यस्तो खालको पासपोर्ट राख्नु होला है त। ओके, र त्यसपछि देख्न सक्नुहुन्छ रेफरल आइडी भनेको छ, यो तपाईँले केही पनि गर्नु पर्दैन। र त्यसपछि यहाँनिर यसमा क्लिक लगाइदिनु होला। त्यसपछि सिम्पली क्रिएट अकाउन्ट गर्नु होला है त। जस्ट क्रिएट अकाउन्ट गर्नुहोस् र त्यसपछि साथीहरू तपाईँलाई यस्तो खालको अप्सन दिन्छ, यसलाई यसरी सिम्पली यहाँबाट स्लाइड गरेर यहाँनिर मिलाइदिनु होला, फिल गरिदिनुहोस्। र त्यसपछि साथीहरू सिम्पली तपाईँको चाहिँ यहाँनिर यस्तो खालको अप्सन आउँछ र गेट कोड भन्ने अप्सन छ, गेट कोडमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले सिम्पली यहाँनिर चाहिँ जानु होला आफ्नो जिमेल बक्समा है त। यहाँ चाहिँ तपाईँको ओटिपी कोड आएको हुन्छ, त्यसलाई एकचोटि रिफ्रेस गर्नुहोस्, सिम्पली यहाँनिर रिफ्रेस गर्नु होला। ओके, सिम्पली यहाँनिर कन्फर्म यो रजिस्ट्रेसन भन्ने अप्सन आएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ कोड आइसकेको छ। यो कोडलाई तपाईँले सिम्पली कपी गरिदिनु होला। कपी गरेर साथीहरू सिम्पली यहाँनिर आउनुहोस् र यहाँनिर आइसकेपछि साथीहरू सिम्पली तपाईँले यहाँनिर चाहिँ यो कोडलाई चाहिँ पेस्ट गरिदिनु होला है त। ओके, सिम्पली सबमिट गरिदिनुहोस्। जस्ट वेट गरौँ। ओके, सबमिट गरौँ। र यति गर्ने बित्तिकै साथीहरू तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बाइनान्स अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। र अब तपाईँले भने साथीहरू केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ है त। र केवाइसी भेरिफाई गर्नुको लागि सिम्पली ब्याक आउनु होला। सिम्पली ब्याक आउनु होला साथीहरू। ब्याक आइसकेपछि सिम्पली प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईँले बाइनान्स एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ है त। ओके, सिम्पली बाइनान्स सर्च गर्नुहोस् र मैले यो एपको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँले डाइरेक्ट त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। ओके, मैले बाइनान्स एपलाई पहिले नै डाउनलोड गरिसकेको छु। सिम्पली यहाँनिर चाहिँ म बाइनान्समा क्लिक गर्छु र बाइनान्समा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू यस्तो खालको यहाँबाट टाउको देख्नुहुन्छ, यो टाउकोमा सिम्पली क्लिक गरिदिनु होला। त्यसपछि लगइन र रजिस्टरको अप्सन देख्न सक्नुहुन्छ, लगइन र रजिस्टरमा क्लिक गरिदिनु होला। र त्यसपछि साथीहरू अहिलेको जुन इमेल र पासवर्ड थियो त्यो दुइटै यहाँनिर राखिदिनु होला है त। ओके, इमेल र पासवर्ड राखिसकेपछि सिम्पली यहाँनिर कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै तपाईँलाई सेक्युरिटी भेरिफिकेसनको यस्तो अप्सन आउँछ, यसलाई सिम्पली स्लाइड गरेर फिल गरिदिनु होला। र यसलाई फिल गरिसकेपछि साथीहरू सिम्पली तपाईँलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ code will be send to तपाईँको इमेल भनेको छ, सिम्पली यसलाई सेन्ड गरिदिनु होला। र सेन्ड गरिसकेपछि एकछिन हामीले चाहिँ यहाँनिर फेरि इमेल एड्रेसमा जानुपर्ने हुन्छ, हाम्रो जुन जिमेल अकाउन्ट छ यसमा जानुहोस् र यसमा सिम्पली यसलाई रिफ्रेस गर्नु होला है त। ओके, देख्न सक्नुहुन्छ अथराइज न्यू डिभाइस भनेको छ, एउटा सिम्पली कोड आउँछ यहाँनिर, यो कोडलाई तपाईँले सिम्पली साथीहरू कपी गरिदिनु होला। कपी गरिसकेपछि फेरि तपाईँ बाइनान्स एपमा आउनुहोस् र बाइनान्स एपमा आइसकेपछि सिम्पली त्यो कोडलाई तपाईँले पेस्ट गरिदिनुहोस् र सबमिट गरिदिनु होला है त। ओके, र देख्न सक्नुहुन्छ सक्सेस भनेको छ। All new and existing users are required to complete their KYC intermediate identity verification to access the full range of Binance products and service भनेको छ। यसलाई हामीले अहिले भेरिफाई नाउमा क्लिक गरिदिने है त। सिम्पली साथीहरू तपाईँको यस्तो ब्याक पनि आएको हुनसक्छ, तपाईँलाई म यहाँनिर देखाइदिन्छु। यदि यस्तो खालको अप्सन देखिरहनु भएको छ भने सिम्पली माथि यहाँनिर देखिरहनु भएको छ हेड छ, यो हेडमा क्लिक गर्ने र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अनभेरिफाइड देख्नु भएको छ है साथीहरू। यो चाहिँ तपाईँलाई म मोटामोटी कसरी तपाईँले केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ त्यसको प्रोसेस।
मात्रै देखाउँछु साथीहरू, किनभने मसँग अलरेडी भेरिफाई अकाउन्ट छ। सो भेरिफाइड अकाउन्ट भएको मान्छेले दुई दुईवटा अकाउन्ट क्रिएट गर्न मिल्दैन। सो तपाईँलाई चाहिँ प्रोसेस बताइदिन्छु, तपाईँले त्यही तरिकाले फलो गरेर आफ्नो अकाउन्टलाई भेरिफाइड गर्न सक्नुहुन्छ है त। ओके, सो यसको लागि सिम्पली यहाँनिर अनभेरिफाइडको अप्सन छ, यसमा सिम्पली क्लिक गरिदिनु होला। आइडेन्टिटी भेरिफिकेसन देख्नुहुन्छ तपाईँले माथि र देख्न सक्नुहुन्छ यहाँनिर पर्सनल भेरिफिकेसनको अप्सन देख्नुहुन्छ है त तपाईँले। र यहाँनिर तपाईँले साइडमा देखिरहनु भएको छ रेजिडेन्स भनेको छ हाम्रो कुन छ त यहाँनिर कन्ट्री नेपाल अलरेडी ओके छ, यसलाई ओके गरिदिनुहोस्। अब तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली यसलाई केही पनि खासै पढ्नु पर्दैन। सिम्पली तपाईँले देख्न सक्नुहुन्छ रिभ्यू टाइम 10 डेज भनेको छ, 10 दिनसम्म रिभ्यू टाइम भनेको छ, तर 10 दिन लाग्दैन। तपाईँले यदि सबै कुराहरू डकुमेन्टहरू राम्रोसँगले अपलोड गर्नुभयो भने तपाईँको 2 मिनटमा पनि हुनसक्छ र कुनै कुनै बेला 5-10 दिन पनि लाग्न सक्छ यदि तपाईँको डकुमेन्टमा केही प्रब्लम छ भने। ओके, सिम्पली यहाँनिर स्टार्ट नाउमा क्लिक गरिदिनु होला। स्टार्ट नाउमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले आफ्नो फुल नेम यहाँनिर राख्नु होला। जस्तै मैले यहाँनिर राखेको छु हिरण दुराल। यो चाहिँ डेमो अकाउन्ट मात्रै हो साथीहरू, त्यो कुरा ध्यान दिनु होला तपाईँले, मसँग अलरेडी भेरिफाइड अकाउन्ट छ है त। र सिम्पली तपाईँले डेट अफ बर्थ यहाँनिर राख्नु होला। डेट अफ बर्थ तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसलाई यसरी हटाइदिनु पनि सक्नुहुन्छ। 2000 मैले राखिदिएँ, 2000। अनि त्यसपछि साथीहरू सिम्पली एउटा कुनै मन्थ चुज गर्नुहोस्। मन्थ चुज गरिसकेपछि एउटा डे पनि चुज गर्नु होला है त। ओके, सो सिम्पली यसरी यहाँनिर चुज गरिदिनुहोस्, तपाईँको भइसकेको छ। अब यदि मिडल नेम छ भने मिडल नेम राख्नु होला, अदरवाइज पर्दैन। त्यसपछि सिम्पली तपाईँले कन्टिन्यू गरिदिनु होला है त। ओके, र कन्टिन्यू गरिसकेपछि तपाईँले रेजिडेन्सियल एड्रेस भनेको छ, तपाईँको आफ्नो ठेगाना राखिदिनु होला। जस्तै मैले यहाँनिर राखिदिएको छु सिन्धुली। ओके, र पोस्टल कोड राख्नु होला साथीहरू। पोस्टल कोड तपाईँले मैले जुन राखेको त्यही राख्दा पनि हुन्छ, खासै फरक पर्दैन। र तपाईँले आफ्नै पोस्टल कोड पनि राख्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो कोड पनि राख्न सक्नुहुन्छ है त। ओके, सो त्यो राख्न सक्नुहुन्छ। र सिटीमा तपाईँले आफ्नो कुन ठाउँमा बस्नुहुन्छ त्यो सिटी पनि राख्न सक्नुहुन्छ। मैले सिन्धुली नै राख्थेँ, तपाईँले आफ्नो जिल्लै राख्दा पनि खासै फरक पनि पर्दैन। ओके, र सिम्पली त्यसपछि कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफिकेसन छ। र त्यसपछि तपाईँ केबाट गर्न चाहनुहुन्छ भेरिफाई, गभर्मेन्ट आइडी छ कि नागरिकता छ कि पासपोर्ट छ कि ड्राइभिङ लाइसेन्स छ। यदि तपाईँसँग गभर्मेन्ट आइडीमा साथीहरू तपाईँको यहाँनिर चाहिँ नागरिकता छ भने चाहिँ तपाईँको अङ्ग्रेजीमा लेखेको हुनुपर्छ है त, यानि कि इङ्ग्लिसमा लेखेको हुनुपर्छ, त्यो कुरा ध्यान दिनु होला। जस्तै मसँग ड्राइभिङ लाइसेन्स छ, ड्राइभिङ लाइसेन्स मैले सिलेक्ट गरिदिएको छु। र सिम्पली साथीहरू तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने फ्रन्ट अफ डकुमेन्ट भनेको छ, ब्ल्याक एन्ड व्हाइट हुनु भएन, ब्लर हुनु भएन, एकदमै तपाईँले मिलाएर यो फोटो खिच्नुपर्ने हुन्छ। सो सिम्पली यसरी फोटो खिच्नु होला। सेक्युरिटी रिजनले गर्दाखेरि तपाईँलाई ब्लर गरिदिएको छु, त्यसको लागि म माफी चाहन्छु। सिम्पली फोटो खिच्नु होला फ्रन्टको फोटो खिचिसकेपछि साथीहरू सिम्पली यहाँनिर फेरि ब्याक डकुमेन्टको ब्याक साइडको फोटो खिच्नु होला। ओके है त, सिम्पली तपाईँले साथीहरू आइडेन्टिटी भेरिफिकेसनको लागि डकुमेन्टहरूलाई अपलोड गरिसकेपछि सिम्पली तपाईँले यहाँनिर कन्टिन्यूको अप्सनमा क्लिक गर्नु होला। कन्टिन्यू अप्सनमा क्लिक गरिसकेपछि एउटा तपाईँले सेल्फी लिनुपर्ने हुन्छ। एउटा सेल्फी तपाईँले लिनु होला यहाँनिर, जस्ट सेल्फी एउटा लिनुहोस्। ओके, सेल्फी लिइसकेपछि साथीहरू सिम्पली यसलाई तपाईँले कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यहाँनिर कन्टिन्यू गरिदिनुहोस्। र साथीहरू अब भने हाम्रो यहाँनिर आउँछ फेस भेरिफिकेसनको है त। फेस भेरिफिकेसनमा बेगिन भेरिफिकेसनको तपाईँले अप्सन देख्न सक्नुहुन्छ। सिम्पली बेगिन भेरिफिकेसनमा क्लिक गरिदिनु होला। ओके त, भेरिफिकेसन फेल्ड भनेको चाहिँ साथीहरू तपाईँले सिम्पली यही तरिकालाई गरेर चाहिँ भेरिफिकेसन गर्न सक्नुहुन्छ, किनभने मसँग अलरेडी अकाउन्ट छ, सेम फेसबाट चाहिँ मैले भेरिफाई गरेको हुनाले कारणले गर्दाखेरि मेरो भेरिफिकेसन फेल छ, तपाईँ तर भेरिफिकेसन फेल देखाउँदैन है त। ओके, सिम्पली तपाईँले चाहिँ यो यति भइसकेपछि तपाईँको प्रोसेसहरू अलमोस्ट डन हुन्छ। यहाँनिर तपाईँको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर पेन्डिङमा छ, हाम्रो रिभ्यूमा चलिरहेको छ। र यति गर्ने बित्तिकै साथीहरू तपाईँ फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईँको यो साथीहरू भेरिफाई हुन्छ, 100% हुन्छ, किनभने तपाईँसँग अलरेडी अकाउन्ट छैन भने तपाईँको भेरिफाई हुन्छ है त। ओके, यो चाहिँ रहेको छ मेरो भेरिफाइड अकाउन्ट। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एकदम भेरिफाइड बाइनान्स अकाउन्ट निलो टिक आइसकेको छ मेरोमा। अब भने साथीहरू यदि तपाईँको पनि अकाउन्ट भेरिफाइड भइसकेको छ भने तपाईँले कसरी युएसडिटी या कुनै पनि क्रिप्टो करेन्सी किन्न सक्नुहुन्छ, त्यो पनि ई सेवा, खल्ती र ब्याङ्कलाई युज गरेर, त्यसको बारेमा जानौँ है त। त्यसको लागि साथीहरू तपाईँलाई यदि युएसडिटी किन्नु छ आइएनएस भिडियो पुसको लागि भने पनि तपाईँले यसरी किन्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू सिम्पली यहाँनिर P2P trading भन्ने अप्सनमा जानु होला। सिम्पली P2P ट्रेडिङमा गएर क्लिक गर्नुहोस् है त। र P2P ट्रेडिङमा गइसकेपछि माथि पहिले करेन्सी चेक गर्नु होला। करेन्सी जहिले पनि एनपिआरमा तपाईँले सिलेक्ट गर्नु होला यदि तपाईँ नेपालबाट गर्दै हुनुहुन्छ भने है त। ओके, र त्यसपछि साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पेमेन्ट मेथडहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै धेरैवटा पेमेन्ट मेथड रहेको छ। आइएमई पे, तपाईँलाई एटिएम, ए ब्याङ्क, मोबाइल ब्याङ्क होइन, ई सेवा, खल्ती सब रहेको छ, यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। र साथीहरू अब तपाईँलाई चाहिँ के छ भने यदि तपाईँलाई फेरि P2P ट्रेडिङमा छौँ हामी, अब यदि तपाईँलाई चाहिँ यहाँनिर युएसडिटी किन्नु पर्यो है त, युएसडिटी यदि तपाईँलाई किन्नु छ भने तपाईँले कसरी युएसडिटी किन्ने त? पहिले त तपाईँले हेर्नुपर्छ कि साथीहरू तपाईँलाई कति युएसडिटी चाहिएको, तपाईँले त्यो हेर्नुपर्ने हुन्छ है त। ओके, र यहाँनिर तपाईँलाई हेर्न सक्नुहुन्छ यसरी यहाँनिर बाई बाई भनेको छ, यो चाहिँ सेलरहरू हो, यिनीहरूबाट चाहिँ किन्नुपर्ने हुन्छ। र जहिले पनि किन्दाखेरि यदि यो कुरा चाहिँ ख्याल गर्नुहोला साथीहरू, 91% भन्दा पनि 90% भन्दा पनि बढी सक्सेस रेट जसको छ त्यसैबाट तपाईँले चाहिँ जहिले पनि तपाईँले यहाँनिर युएसडिटी या कुनै पनि क्रिप्टो करेन्सीहरू लिनु होला है त। ओके, जस्तै यहाँनिर म तपाईँलाई देखाउन गइरहेको छु, एउटा कुनै हामीले चुज गरौँ एउटा ऱ्यान्डम। ओके, सेलरको चाहिँ अलिकति हामीले चाहिँ 90% भन्दा चाहिँ माथि हाम्रो भयो भने चाहिँ ट्रस्टेड हुन्छ। यसमा खासै फ्रड त हुँदैन साथीहरू, तपाईँ एकदम ढुक्क भएर तपाईँले यहाँबाट किन्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, 100 रुपियाँको पनि हामीले युएसडिटी किन्न मिल्दो रहेछ। तपाईँले कति युएसडिटी किन्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँले यहाँबाट डिसाइड गर्नुहोला। बाईमा जानुहोला, सिम्पली यहाँनिर 97% छ, सिम्पली बाईमा जानुहोस्। र बाईमा गइसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बाई क्रिप्टो भनेको छ। तपाईँले कति क्रिप्टो करेन्सी या कति युएसडिटी लिन चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर गर्नुहोला। जस्तै मैले 50 राखिदिएको छु। त्यसपछि साथीहरू सिम्पली यहाँनिर के गर्नुहोला भने 50 राखेपछि तपाईँको कति अमाउन्ट आउँछ, 6500 तपाईँको अमाउन्ट पनि देखिन्छ। यहाँनिर बाई विथ जेरो फी भन्ने अप्सन आउँछ है त। ओके, र बाई विथ जेरो फी भनेर आइसकेपछि साथीहरू तपाईँलाई यहाँनिर चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो भास्कर भन्ने मान्छे जो रहेको छ त्यो मान्छेसँग चाहिँ तपाईँले यहाँनिर च्याटिङ पनि गर्न मिल्छ। ओके, सिम्पली च्याटिङ गर्नु होला। यहाँनिर कतिखेर आउँछ तपाईँले यहाँनिर 15 मिनटको तपाईँलाई टाइम हुन्छ, तपाईँले क्यान्सल पनि गर्न सक्नुहुन्छ है। यदि तपाईँले 15 मिनटभित्र चाहिँ पेमेन्ट गरेर तपाईँले चाहिँ यो मान्छेलाई नोटिफाई गर्नु भएन भने तपाईँको पेमेन्ट चाहिँ आफै क्यान्सल हुन्छ है त। ओके, र एउटा कुरो के याद गर्नुपर्ने हुन्छ भने साथीहरू तपाईँले यहाँनिर च्याटिङ गर्न सक्नुहुन्छ किन्ने बेला त्यो मान्छेसँग, नेपाली नै हो साथीहरू, तपाईँले ढुक्क भएर च्याटिङ गर्न सक्नुहुन्छ। र अर्को कुरो के छ भने साथीहरू यहाँनिर टु पेमेन्ट पेज भन्ने अप्सन छ, यसमा पेमेन्ट पेजमा जानु होला। यो चाहिँ तपाईँलाई म सिकाउँदैछु साथीहरू, तपाईँले चाहिँ कसरी क्रिप्टो करेन्सी किन्न सक्नुहुन्छ है त, कुनै पनि क्रिप्टो करेन्सी यो तरिकाबाट है त। सिम्पली साथीहरू तपाईँले के गर्नु सक्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले यो मान्छेको ई सेवा या ब्याङ्कमा पैसा हालिदिनु पर्ने हुन्छ। तर पैसा हाल्नुभन्दा अगाडि एउटा कुरा के गर्नु होला भने तपाईँले त्यो मान्छेलाई पहिले फोन गरेर सोध्नु होला है त, त्यो मान्छे एभाइलेबल छ कि छैन भनेर त्यो सोध्नु होला, कन्फर्म गर्नु होला, अनि मात्रै पैसा हाल्नु होला। र पैसा हालिसकेपछि अब त्यो मान्छेले चाहिँ म तपाईँको पेमेन्ट रिलिज गरिदिन्छु, तपाईँले मलाई पैसा सेन्ड गरिदिनु भनेर यदि भन्छ भने तपाईँले त्यो मान्छेलाई पैसा सेन्ड गरिदिनु होला। र पैसा सेन्ड गरिसकेपछि साथीहरू तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँनिर च्याटमा आउनु होला। र च्याटमा आइसकेपछि जब तपाईँले पैसा तिर्नुहुन्छ तपाईँले त्यसपछि यहाँनिर एउटा बटन छ, यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्सफर नोटिफाई सेलर भन्नेको अप्सन आउँछ है त। ट्रान्सफर नोटिफाई सेलरमा सिम्पली क्लिक गरिदिनु होला। र यति गर्ने बित्तिकै तपाईँको पैसा त्यहाँनिर पुगिसकेको छ भने चाहिँ त्यो मान्छेलाई तपाईँलाई क्रिप्टो करेन्सी रिलिज गरिन्छ र तपाईँको अकाउन्टमा क्रिप्टो करेन्सी आउँछ, यानि कि युएसडिटीहरू तपाईँलाई आउँछ है त। यदि तपाईँलाई कहिलेकाहीँ ट्रान्सफर नोटिफाई सेलरमा तपाईँको यदि यस्तो थिचिँदैन भने तपाईँले चाहिँ सिम्पली गुगल क्रोम ब्राउजरमा आफ्नो बाइनान्स अकाउन्ट लगइन गरेर ट्रान्सफर नोटिफाई सेलरमा क्लिक गर्नु होला है त। ओके, सो यो तरिकाबाट तपाईँले किन्न सक्नुहुन्छ। र किनिसकेपछि साथीहरू मैले यसलाई एउटा कुरो अर्को पनि के छ भने साथीहरू, यदि तपाईँले यहाँनिर पैसा तिरिसकेर चाहिँ तपाईँले यसरी यहाँनिर ब्याक आउँछ भने साथै ब्याक आउनुहुन्छ भने यो चाहिँ कहिले पनि गल्ती नगर्नु होला। यदि पैसा तिरिसक्नु भएको छ भने मैले पैसा तिरेको छैन, सो त्यसै कारणले गर्दा मैले चाहिँ यसरी ब्याक आएको छु त। तपाईँले पैसा तिरेर ब्याक आउनुहुन्छ भने चाहिँ तपाईँको पैसा चाहिँ खेर जान सक्छ, सो त्यो चाहिँ तपाईँले ध्यान दिनु होला है त। ओके, सो सामान यसबाट किन्नको लागि एकदमै सहज छ, त्यस्तो कुनै पनि गाह्रो छैन। र यदि तपाईँले सेल गर्नु पऱ्यो भने पनि सेल गर्न पनि सेम तरिका हो साथीहरू। तपाईँले युट्युबमा पनि अरू पनि भिडियो हेर्नुहुन्छ सेल गर्ने तरिका। सो तपाईँसँग कति क्रिप्टो करेन्सी छ त्यसरी नै तपाईँले सेल गर्न सक्नुहुन्छ है त। ओके, सो यही तरिका हो, सेल गर्ने पनि खासै गाह्रो कुरा केही पनि छैन। र तपाईँको चाहिँ यदि साथीहरू तपाईँले पेमेन्ट सेमेन्ट सब कुरा गरिसकेपछि तपाईँको चाहिँ वालेटमा यहाँनिर तपाईँको यसरी आउँछ, तपाईँको कति छ युएसडिटी भनेर तपाईँको सम्पूर्ण कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै मेरो 3 युएसडिटी रहेको छ, जुन चाहिँ मैले आइएनएस भिडियो पुस एपबाट चाहिँ यहाँबाट चाहिँ लिएको हो है त। ओके, सो यति नै छ साथीहरू। अब तपाईँलाई चाहिँ कुनै पनि एपमा डिपोजिट गर्नु पर्यो या तपाईँको अकाउन्टमा चाहिँ डिपोजिट गर्नु पर्यो भने तपाईँले कुनमा आफूले चाहिँ कुन लिङ्क सेन्ड गर्ने त भन्ने तपाईँलाई धेरैलाई कन्फ्युज हुनसक्छ। त्यसको लागि सिम्पली वालेटमा जाने, डिपोजिटमा जाने। डिपोजिटमा गइसकेपछि तपाईँ के लिन चाहनुहुन्छ, जस्तै तपाईँ युएसडिटी लिने हो कि बिटिसी लिने हो। युएसडिटी लिनुहुन्छ भने युएसडिटीमा क्लिक गर्ने र त्यसपछि कुन चाहिँ युएसडिटीमा पनि कुन चाहिँ युएसडिटी लिने हो, ट्रोन TRC20 लिने हो कि अरू नै लिने हो, त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यसपछि सिम्पली ट्रोन लिने हो भने सिम्पली यो लिङ्क चाहिँ यसरी तपाईँले कपी गर्ने र यो लिङ्क चाहिँ साथीहरूलाई पठाउने या कुनै पनि साइटहरूबाट तपाईँ पेमेन्ट लिनुहुन्छ भने यो लिङ्क सेन्ड गरिसकेपछि साथीहरू तपाईँले यसमा चाहिँ तपाईँको त्यो पैसा चाहिँ डिपोजिट हुन्छ है त। ओके, त्यो पैसा भन्दा चाहिँ क्रिप्टो करेन्सी डिपोजिट हुन्छ। र यदि तपाईँले कुनै पनि जस्तै तपाईँले चाहिँ अब यहाँबाट चाहिँ आइएनएस भिडियो पुसमा चाहिँ डिपोजिट गर्नु पऱ्यो भने सिम्पली विड्रमा क्लिक गर्ने। विड्रमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो करेन्सी चुज गर्नुपर्ने हुन्छ। जस्तै मेरो यहाँनिर युएसडिटी नै छ भने चाहिँ युएसडिटी चुज गर्ने र त्यसपछि साथीहरू सिम्पली जुन जुन तपाईँले अघि विथड्र गर्दाखेरि तपाईँको डिपोजिट गर्दाखेरि एड्रेस आएको थियो नि, त्यस्तै खालको एड्रेस आउँछ। त्यो एड्रेसलाई सिम्पली यहाँनिर यसरी हाल्ने यहाँनिर र त्यसपछि नेटवर्क चुज गर्नुपर्ने हुन्छ। तपाईँले सिम्पली TRC20 यसरी चुज गर्ने र कन्फर्म गरिदिनु होला। त्यसपछि तपाईँले कति अमाउन्ट हाल्ने त्यो अमाउन्ट हाल्ने र त्यसपछि विथड्र गरिदिनु भयो भने तपाईँको विथड्र भइहाल्छ है त। यहाँनिर एड्रेस हालिदिने, यहाँनिर तपाईँले कति नेटवर्क चुज गर्ने, त्यसपछि यहाँबाट चाहिँ तपाईँको अमाउन्ट चुज गर्ने, त्यसपछि विथड्र गरिदिने। सो यो तरिकाले चाहिँ साथीहरू तपाईँले चाहिँ यहाँबाट बाइनान्सबाट कसरी किन्ने कसरी बेच्ने भन्ने कुरा सम्पूर्ण कुरा जानिसक्नु भएको। ओके साथीहरू, I hope हजुरले पनि यो भिडियोलाई हेरिसकेपछि बाइनान्स अकाउन्टलाई कसरी भेरिफाई गर्न सक्नुहुन्छ र बाइनान्स अकाउन्टबाट हामीले कुनै पनि क्रिप्टोलाई बाई एन्ड सेल कसरी गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ है त। र यदि तपाईँले कुनै पनि नबुझ्नु भएको कुरा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँ मसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर तपाईँले फलो गर्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले मेसेज गर्न सक्नुहुन्छ, तपाईँको मेसेजको रिप्लाई भने तुरुन्त हुनेछ है त। र यदि तपाईँलाई यो भिडियो अलिकति पनि हेल्पफुल लागेको छ भने प्लिज यो भिडियो लाइक गर्नुहोला। च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियोहरू ल्याउनेछु सबैभन्दा पहिले तपाईँकोमा पुगोस् है त। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेटिनेछौँ। त्यतिखेरसम्म लागि bye, take care, have a good day, Jay Nepal.